साथी हो नमस्ते। आज म फेरि भ्लग लिएर आएको छु सानो, अनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज म कति दिनको बाद फेरि आज नि भ्लग बनाउँदैछु। अन्त म चाहिँ यहाँ खाना बनाउँदैछु। खाना चाहिँ हो यो फुलकोपी आलुको सब्जी। अन्त यहाँ के हुँदैछ आज भन्दाखेरि चाहिँ हेरिहाल्नुहोस् है, घरको हालत हेरिहाल्नु। आज चाहिँ एकदम साफ सफाइ हुँदैछ घर। यहाँ सफा भयो अहिले भर्खर। ऊ चाहिँ आज छुट्टी बसेको छ घर सफा गर्नुको लागि। मैले चाहिँ अघि यो सबै चेन्ज गरेँ, यसको पानी पनि फेर्दै। हाम्रो फिसी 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 त्यो सबै सफा भयो। किचनहरू त मैले अस्ति सफा गरेको यहाँ मुनि त है। अन्त हिजो अस्ति मैले यहाँ सफा गरेँ सबै, यहाँ धुइधाइ गरेर सबै चिटिक्क भएको छ। अन्त हिजो चाहिँ एनजी आएको थियो, अन्त त्यो हिजोको चाहिँ मैले गरिनँ ब्लग। अन्त एनजी आएर चाहिँ खिड्कीको ग्रिलहरू सबै पुछ्यो त्यसले हो, त्यति चाहिँ गरेँ त्यसले हिजो। यो ग्रिल यहाँको, अन्त त्यहाँको ग्रिल सबै पुछ्यो त्यसले। ल हेर्दै जानुहोस् होला। सब्जी
यो त लाउनु छैन
कस्तो दामी देख्यो। र साथी हो, पहिला चाहिँ अब लन्च खाने, खाना पाक्यो, अब हामी खाना खाँदैछ। मेरो खाना चाहिँ यहाँ छ, ऊ चाहिँ त्यहाँ बसेर खाँदैछ। त्यो चप्पल चाहिँ अलिक साइड गर्नु नि हौ। खाना खाँदै रहेछ त्यहाँ। अनि यहाँ हेरिहाल्नु, यो वाल लगाइदिइरहेछ यहाँ। अन्त बेडको गति हेरिहाल्नु है। सबै घरमा यस्तो हुन्छ होला नि, बेडको मुनि पेपरहरू के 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 उयो के अरे म्याट्रेसको मुनि चाहिने नचाहिने सबै छुट्याइदिइरहेछ हो। बाहिर पनि त्यस्तो भइरहेछ च्याल्याले। अब खाना खाएर मात्रै काम सुरु हुन्छ, भोकले हालत खराब भयो पुरा। हुन्छ एकछिन भेटौँ है। सो साथी हो, हाई। एकदम बोल्ने पनि एनर्जी छैन है अब चाहिँ ल। बल्ल सक्यो घरको कामहरू सबै, सनक सिनिक भयो हो। अन्त बेडमा चाहिँ अझ चादर ओछ्याएको छैन, अहिले ओछ्याउँछु म। त्यो पलङ मुनि पनि सबै निकालेर सफाइहरू गरेको हो। बाहिर च्याल्यालै भइरहेको थियो सबै थन्का मुन्का गरेँ। एउटा नुहाउँदैछ, ऊ निक्लेर त्यहाँदेखि म नुहाउनु जान्छु। पुरा जिउ चिलाएर नि पुरा एलर्जी जस्तो भयो पुरा त्यो धुलोहरूले गर्दाखेरि नि। अन्त त्यही लागि अन्त बस्दै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। अहिले भन्दैछ बजार जाउँ एकछिन भनेर हो। अब धनतेरसको लागि के किनेको छैन, हेरौँ बजार जान्छु कि जाँदिनँ होला हो। अन्त त्यही हो, हेर्दै गर्नु होला है।
चाबी खोइ, तिमी चाबी बोकेको
बोकेन मैले, नबोकेको केही पनि। लु अब गएको हामी, हिँडेको हिँडेको हिँडेको, फ्रेस भयो अब चाहिँ। मङ्गलबारीमा केदारनाथको बनाएको चाहिँ दामी रहेछ। ल साथी हो, हामी चाहिँ मङ्गलबारी बजारबाट यहाँ आमाकोमा आइपुग्यौँ।
को त्यो बदमास गर्ने?
अन्त यहाँ हेरिहाल्नु यी हाम्रो भाइ, भाइ हाई भन्ने, हाई भन्ने नि डल्ले, हाई भन्ने, हाई।
हाई गरिदेऊ।
छैन त्यसमा पानी, विचार नझोक न। आयो पानी, आयो आयो, आ
ल म छिन् 8 बजी ओए, मोले त ढिलो हुन्छ ओए।
आयो गर्दा फेरि आयो, फेरि गर्नु के यस्तो उसले नि फेरि मुते क्या।
यस्तो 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 गर्। ए बटु
ए
लु यस्तो
होइन, गर्दैन अरे, गर्दैन।
त्यो खोलेको त हामी लैजाउँ नि, आउँ मम्मी, खोलेको चाहिँ।
अँ सो यही हो साथी हो, आज आइपुग्यो।
अन्त अस्तिदेखि चाहिँ भाइ चाहिँ नि यस्तो बिमारी भएको थियो, यस्तो बिमारी भएको थियो, हामी सबजनाको मुड खराब भइरहेको थियो। बिचरा कस्तो साह्रो भएको थियो यो। मैले भनेको थिएँ नि, हामी एकदम सबै एकदम पुरा कस्तो भइरहेछ भनेर, यसले गर्दा, यो डल्लेले गर्दाखेरि हो। आमा, हामी अस्ति हेर्नु गएको थियो कि बिचरा उठेर हिँड्नु पनि नसक्ने, पुरा धरखरिने त्यस्तो भइसकेको रहेछ यो। आज त एटलिस्ट यति त हेर्ने लायक हो भएको यो त अहिले त। अस्ति हामी हेर्नु जाँदा नि आँखा नि यस्तो भइरहेको थियो हो। अन्त हिँड्ने गरेँ, हिँड्दा नि एक दुई पाइला हिँड्ने बित्तिकै लड्दो रहेछ यो, पुरा धरखरिने त्यस्तो भइसकेको थियो साथी हो। कस्तो नराम्रो लागेको हामी त, मेरो त आँखाबाट आँसु पनि निक्ल्यो होला देखेर हो। र पनि कन्ट्रोल गरेर बसेँ एनजी र म, एनजी पनि उता फर्केर आँसु पुस्दै रहेछ।
यो राख न।
ल त्यो चाहिँ अब गएको अरे, छिटो आउनु है ल, एकदम छिटो। अन्त त्यही हो,
टाटा भन्दै
बाई।
हाम्रो भाइ चाहिँ अन्त त्यहाँदेखिको झारफुकहरू पनि गरायो।
बाई भन्दै चुप गर्दै चुप गर्दै।
झारफुकहरू गराउँदाखेरि चाहिँ भन्दै थियो के अरे नजर लागेको रहेछ पुरा यसलाई हो, नजर पनि लागेको रहेछ, सातो पनि गएको रहेछ हो। अन्त पुरा त्यो खोकेर क्या कफ नि पुरा निकाल्नु, कफ पुरा भएर एकदम पुरा साह्रो परेर ज्वरो पनि कस्तो डेन्जर ज्वरो, आम्माम रात दिउँसो पनि न्याङ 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 झगडा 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 गर्ने अरे हो।
म खाने, यो म खाने।
अहिलेसम्म खाना पनि राम्रोसँगले खाएको छैन, खाना खान पनि मान्दैन अरे, खानै खालि पानी मात्रै खान्छ अरे, खालि पानी मात्रै।
टाटा
अँ छिटो आउनु ल। अन्त त्यही हो। अन्त अहिले चाहिँ अलिक राम्रो छ, अहिले चाहिँ दबाई पानीहरू सबै भयो, झारफुकहरू पनि भयो हो।
ओ
अन्त ठिकै छ अहिले चाहिँ। अन्त यो ठिक छ भने हामी सबैजना खुसी भइहाल्छ है एनजी।
Yes. Main reason is here.
By अरे।
Tata. Hi भन्दैछ।
ए हाई बाई आचकलाई बाई गरेको अरे हौ, बाई भनेको आचकलाई
हाई गरेको छ। टामा टामा अब त्यो भन्छ त्यो स्ट्र अहिले म
बा मा के। त्यही हो, हाम्रो चाहिँ लाइफ हो यो चाहिँ क्या। यो राम्रो छ भने हामी सबैको अनुहारमा एकदम स्माइल हुन्छ। यो बिमारी हो भने हामी सबजना एकदम पुरा एकदम स्याड। आमा त वहीँ गएर बस्नु भएको थियो, आमा फेरि रुक्को रुक्कै रुक्को रुक्कै आमा पनि हो, कस्तो नराम्रो लागेको हामीलाई त नि। अहिले पनि मेरो आँखामा आँसु आउँदैछ भन्दाखेरि हो। ल पानी निक्ल्यो नाकबाट।
पानी ए ऊ पर ऊ छाङ्दा देऊ त ऊ पर
अँ हातसिङ गर। खै कहाँ रहेछ त्यही पनि। नाकबाट सिँगान पुसेर पुसेर नि नाकै पिल्सेछ, रातै भएछ। अन्त त्यही हो हाम्रो चाहिँ डल्ले।
यहाँ त्यस्तो बदमास।
त्यही त पोतो निक्ले जस्तो कालो भएको थियो अरे नाक सिँगान पुसेर पुसेर बेसी डल्ले। त्यही हो साथीहरू, तपाईँ चिया त्यसले तान्दैछ हौ भाइले।
बाई
हाई भनिदेऊ यहाँ, हाई भन्नु, हाई भन्दैन भन्दैन।
हाई हाई भन्दै हाई भन्दै।
Oh my god, light, light, light. No, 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 न, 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 अझै, अझै, ओ, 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 मै होइन कस्तो खोक्दैछ।
अह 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 आँसु आँसु भयो।
अहिले त अलिक राम्रो भएर रहेछ खोकी पनि। अस्ति त खोक्नु पनि नसकेको, खोक्दा कस्तो नि रुन, सायद छाती दुख्थ्यो होला नि त खोक्दाखेरि, कि कस्तो रुन्थ्यो खोक्दा नि।
ए यहाँ आइज
अन्त अब चाहिँ बदमासी, यहाँ आएपछि यो चाहिँ एकदम खुसी हुन्छ, एकदम ह्याप्पी हुन्छ र खेलेको खेलेको गर्छ।
दाइ हजुर।
सो हे साथी हो, अन्त हामी चाहिँ घर आइपुग्यो है। अन्त घर आइपुगेर एउटा चाहिँ लाग्यो काममा उसको उसलाई छोडिदिइराखेको थियो चाहिँ हो। अन्त आजको भ्लग चाहिँ यति नै थियो। कस्तो लाग्यो होला तपाईँलाई? लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला है। अन्त ह्याप्पी दिवाली सबैजनालाई। अब दिवालीको अहिले सबैजनाको घरमा साफसफाइहरू हुँदै होला, एकदम सपिङ टपिङ घर साफसफाइ होइन, त्यस्तै हो, त्यस्तै हुन्छ। हाम्रो पनि भइरहेछ, चलिरहेछ, सबैकोमा त्यस्तै हुँदैछ। अन्त त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। Thank you so much सबैजनालाई। God bless you, stay safe है। त्यति भन्दै बाई। अब बाई गरिदिनु।
Bye bye. Bye.
हुन्छ, बाई।
सबैजनालाई दिवालीको शुभकामना छ, अन्त तिहारको पनि शुभकामना छ हाम्रो तर्फबाट। राम्रो बस्नुहोस्, स्वस्थ बस्नुहोस्, हमेसा खुस बस्नुहोस्, no tension.
Okay, bye.